एक पटकको कुरा हो। दुईजना व्यापारी थिए। उनीहरू साथी थिए। दुवै व्यापार गर्न टाढाको यात्रामा जान लागेका थिए। त्यसैले एउटै बाटो भएर यात्रा गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने छलफल गरे। दुवैसँग करिब 500वटा गाडी थिए। त्यसैले एकैपटक जान भिडभाड हुने ठानियो। अन्तत एउटाले पहिले यात्रा गर्ने निधो गर्यो। पहिले यात्रा गर्ने व्यापारीले सोच्यो, बाटो ताजा हुनेछ, मेरो गोरुहरूलाई राम्रो घाँस खाने मौका मिल्नेछ, मिठा फलफुल पाउनेछौँ, मेरो नेतृत्वको सबै प्रशंसा गर्नेछन् अनि म सस्तोमा सामान किनबेच गर्न सक्नेछु। दोस्रो व्यापारीले भने सोच्यो, पहिलो कारवाले बाटो सम्याउँछ, गोरुले पुरानो घाँस खाइसकेपछि नयाँ कोपिला उम्रन्छन्, फलफुल पनि ताजा आउनेछ, म पहिलाको मूल्य अनुसार सजिलै व्यापार गर्न सक्छु। यसरी उनीहरू छुटिए। पहिलो कारवा एउटा मरुभूमिमा पुग्यो, जसलाई पानीविहीन मरुभूमि भनिन्थ्यो। स्थानीयले चेतावनी दिएका थिए, त्यहाँ राक्षसहरू बस्ने गर्छन्। मरुभूमिको बीचमा पुगेपछि उनीहरूलाई विपरीत दिशाबाट आइरहेका मानिसहरू भेटिए। उनीहरूका गाडीमा हिलो र पानी थियो, हातमा कमलका फूल थिए। एक प्रमुख व्यक्ति आएर भन्यो, तपाईहरूले यत्रो पानी किन बोक्नुभएको? त्यहाँ नजिकै ओएसिस छ, पानी र खजुराले भरिएको। तपाईहरूका गोरु थकित छन्, पानी फाल्नुहोस्। व्यापारीले विश्वास गर्यो, सबै पानी फाल्यो। तर जब अगाडि बढे, ओएसिस त कतै थिएन। मानिसहरू थकित भए, गोरुहरू कमजोर भए, सबैजना निदाए। त्यही रात ती मानव देखिनेहरू वास्तवमा राक्षस थिए। उनीहरूले सबैलाई खाए, मानिस र जनावर, र हड्डीहरू मात्र बाँकी रह्यो। केही महिनापछि दोस्रो व्यापारी त्यही बाटो हुँदै आयो। उसले सबैलाई चेतावनी दियो, यो ठाउँ खतरनाक छ, कसैले पनि मेरो अनुमति बिना केही नखाओस्, पानी पनि नपिउनुहोस्। त्यसै ठाउँमा उसलाई पनि राक्षसहरू भेटिए। फेरि पानी फाल्न आग्रह गरे, तर यो व्यापारी बुद्धिमान थियो। उसले भन्यो, हामी पानी बिना अगाडि बढ्न सक्दैनौँ, तिमीहरू विचित्र देखिन्छौ, यो वनभूमिमा पानी छैन भन्ने हामी सबैलाई थाहा छ। त्यसपछि उसले यात्रा जारी राख्यो। साँझ उसले पहिलेको कारवाका गाडीहरू, हड्डीहरू फेला पार्यो। उसले मानिसहरूलाई सतर्क राखेर रात बितायो। भोलिपल्ट उनीहरूले आफूसँग भएको पानी प्रयोग गरे, गोरुहरूलाई खुवाए, सबै सामान उठाए र यात्रा सफलतापूर्वक सम्पन्न गरे। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। धोखाधडी र झुटा देखावटबाट आफूलाई जोगाउन सधैँ बुद्धिमानीपूर्वक सोच्नुपर्दछ। धन्यवाद।